उग्रचण्डी रुद्रचण्डी आर्थिक मन्दी सर्वसाधारण बन्दी जाने जति भन्दी।
हेर त त्यहाँ कामदारले ठगेका, तिमीहरूले यिनीहरूलाई आरती गर्न पैसा दिएर राखेका हो, कसेर काममा लान।
ए हो त जेठानी।
हजुर देउरानी। सिद्धे अब देउरानी।
सिद्धि अब कामतिर लाग न त। रश्मिले भने कि
काम साम गर्नु छैन, त्यत्तिकै चेपारे घसेर देउरानी देउरानी भनिराख्ने, अलि चुल्ठोमा समातेर पछाडिदिउँला नि। देउरानीको गोडा राख्न सुहाउने जेठानी छैन, देउरानी।
रश्मि, के भन्या तिमीले? एउटा आमा सरहको भाउजूलाई त्यसो भन्नु मिल्छ तिमीले? एउटा भुस्तिग्रे दाईको आँट पाएर।
ज्वाइँ साहब, अब यो जेठान पनि भुस्तिग्रे भयो। रश्मि, अब म हिँडे भयो नि त।
कहाँ जाने दाई? गए यिनका सन्तान जान्छन् नि।
को जानी? म जानी? भाउजू, काम साम गर्नु पर्दैन, तिमीले आरामले पूजा गर, घाम तापेर बस।
हस् बाबु हस्। सूर्य नारायण मेरो मनमा बास गर, च्याप्प बिजुली बत्ती गइरहन्छ झ्याप्प झ्याप्प, पूजा पनि सक्यो ठ्याक्क।
काम गर्ने मान्छे मातिर छन्, कुरा बुझ्नु छैन।
ए बाउ, यो पराल कहाँ राख्ने हो?
मेरो टाउकोमा राख। ए दाइ पो, त्यहीँ राख, त्यहीँ राख, त्यहीँ राखेर फिजाऊ अनि त्यहीँ घाम तापेर बस।
ए ल, घाम चाहिँ कुन बेला लाग्ने हो?
दाइ।
किन ज्वाइँ साहब?
तिमीलाई भने होइन, हेर दाइ, बुहारी बनाउँदिले मलाई साह्रै हेपी, एक दुईजना भुस्तिग्रेको आँट पार।
आड साड केही दिएको छैन ज्वाइँ।
कहाँ यहाँ पराल राखेको? उता गाई भाटोमा राख, यिनले खाने हो र?
अहिले भने भए हुन्छ नि त नि।
दाइ यता राख। तिमी मेरो दाइ कि यसको दाइ?
दाई, गाईलाई हाल्ने पराल यहाँ राखेर हुन्छ? यहाँ छ गाई।
दाइ, गाईलाई हाल्ने पराल अर्को ल्याउला, तँ यता।
मालिकनीले भनेको नमान्ने, उता।
मालिकले भने नमान्ने, यता।
उता।
यता ल्याउ भने।
उता लग भने।
ए तिमीहरू यता उता भनेर झरो नगर, अब यति त पराल बाँकी छ, जहाँ राखे नि भयो नि ल, यहाँ स्टकरको खाल्टीमा हाल्छु ल।
रे मारे गुलेलवा जियरा उरी उरी जाए।
उडी उडी जाए, तेरो टाउको उडी उडी जाए। काम गर्नु नि काम, गीत गाएर बस्ने हो। नोकरले नोकरको ठाउँमा बस्नुपर्छ।
ओइ, तँ चाहिँ किन जान्ने? तँ चाहिँ को बडो अर्कालाई भन्दो रहेछ?
ए मलाई को हो भन्ने? मालिकको भान्जा हो।
ए त मालिकको भान्जा? त्यसो भए त म पनि मालिकको मित भान्जा पर्छु। खुर्का काममा जा।
ओहो, मित भान्जा पर्छु भनेर हुन्छ? नोकरको ठाउँमा बस्नुपर्छ। यता बस, यता यता।
ओए, तिमीहरूले यही यो काम गरे, खुरुका आफ्नो आफ्नो काममा जाऊ।
ओए ओए, काम गर। ए हरलाल उता गर, म यता गर्छु ल।
त्यही त काम गर न, गर, गर।
फेरि बढी।
ओ बाबु कता? यहाँ बस, केही काम गर्नु पर्दैन, आरामले बसे हुन्छ घाम तापेर।
ओए कहाँ बस्या? उठ्नी उठ्नी, काम गर्ने।
पर्दैन पर्दैन, बसे हुन्छ आनन्दले, काम गर्नु पर्दैन।
ओए उसलाई ओइ भने होइन, तँलाई भने के को बस्ने? बस्नुले आऊ यिनीहरूलाई, उठ्ने, काम गर्ने।
कोही चाहिँ मरि मरि काम गर्ने, कोही चाहिँ बसेर खाँदा नि हुने। बस बस, मैले भनेपछि ढुक्क साथले बसे हुन्छ।
ओए बसिस, मालिक ठुलो कि मालिक नि ठुलो? मालिक ठुलो, उठ। खनकाल
फेरि उठे। यिनको त कुरा सुन्यो भने हुँदैन क्या। बस खुर्कन।
उठ्नु पर्दैन, खुरुका काममा जा, गइहाल।
रश्मि, यो केटा तँलाई माग्न आउँदाखेरिदेखि नै मलाई थाहा थियो यो ल्याङ्ग्रेसँग तेरो घर जम हुँदैन भनेर। भोगी छैन त अहिले? ल हिँड जाऊ।
कति पाइन्छन् कति पाइन्छन् यस्ता केटा।
लैजाऊ लैजाऊ बहिनी लैजाऊ, यसले केटो पाउँछ भने म पनि केटी पाउँछु, उमेर बाँकी छ।
पायो पुच्छर भएको
तैँले पनि पाउँछेस्, यी सिङ भएको।
पाउँछु त।
जा गए जा, यस्ता बहिनी चाहिँदैन मलाई।
ए बाउ, ए बाउ, के ए ए बुहारी यता आऊ, यहाँ आऊ। त चुप्ला पुडिङ्ग हान्छु अनि त्यहाँबाट। यहाँ सुन, अब लोग्ने स्वास्नीको झगडा भन्ने त सामान्य अलिअलि ठाका ठुका त भइ नै हाल्छ नि। यत्रो सानो कुरामा त्यत्रो त्यो अग्निलाई साथी राखेर सात फन्का घुमेको बिर्स्यो, छुट्टिने कुरा गर्ने। हेर अब उहाँ भनेको त दाई भने पनि जेठान भने पनि जे भने पनि अब त परायो हेर। अब परायोले उचाल्यो भन्नेमा घर चाहिँ नि झगडा गर्ने, त्यस्तो गर्नु हुँदैन। हेर मैले एउटा कुरा पढेको थिएँ, व्यक्ति व्यक्ति धेरैजना हुँदाखेरि मत मतान्तर हुने स्वाभाविकै हो, तर सिङ्गो घरको उन्नतिका लागि आफ्नो स्वार्थ त्याग्नै पर्छ। हेर यो तिमीहरूलाई ज्ञानै भयो मेरो।
ल कुरो ठिकै हो, मैले पनि सरी भन्छु, तिमीले पनि मलाई सरी भन।
सरी
मेरो पनि सरी।
ए दुईजनाले नै सरी भन्यो होइन, अब मैले चाहिँ के भन्नु नि?
भनेको कुरा मलाई ठिक लाग्यो। हामीले झगडा गरेर होइन, मिलेरै जितिन्छ।
हस् त, अब हजुरहरू मिलेर बस्ने, आफू त मिल्न पनि सकिँदैन बस्न पनि सकिँदैन। म त लागेँ।
दाई बस्नुहोस् न बस्नुहोस्।
हस् त, अब बिस्तारै जानु होला, कहिले काहीँ वर्ष दिनमा आउनु होला, बिहान आउने बेलुका जाने। नमस्कार गर्न नमस्कार यसले पनि गरिया हाँसी हाँसी अब हिँड्ने बेला ल हँसिलो मुख गर्छे। यस्ता घरमाडुवालाई के नमस्कार गर्नु, गइ जाउँ ल, अरू कामदार छँदैछन्, सबैलाई काम लगाउने।
अरू होलान्, म चाहिँ हिँडेँ। यी देउरानीले साह्रै नराम्रो वचन लाइन्, मैले सहन सकिनँ, म हिँडेँ।
भाउजू
के को भाउजू, जाऊ जाऊ जाऊ। ए फेरि आइबक्स्यो हजुर?
म त्यत्रो बिर्सिहाल्छ।
मामा माइजू हस् त नमस्कार, म पनि लागे भनेर भन्न आएको होइन। म त बरु मेहनत साथ काम गर्छु, म त यतै बसिरहन्छु।
तिमीलाई कलङ्क भन्छ, सबैभन्दा कामचोर तिमी हौ, तिमी बस्नु पर्दैन, गइहाल गइहाल।
तिमीलाई कंस मामा,
त्यसै घोक्राएको मैले यिनलाई,
तिम्रो घरमा बस्नु छैन मलाई।
त्यसै निकाले हो मैले यसलाई।
हो त,
ठिक गर्नुभयो मालिक, निकाल्नु पर्ने डाकालाई निकाल्नुभयो तपाईँले। अब यो घर हामी सम्हाल्छौँ।
ए यो घर तैँले सम्हाल्ने, त्यो कता गयो?
अँ उता, अँ यता।
त्यसो भए त यता यता होइन, यता यता तेरो घरतिर काम छैन त जस्ता कामदार।
तोरा के छौरी पत्तर की रे। मालिक सबजना त गइहालो, अब म चाहिँ यहीँ बस्छु, मेरो गीत हिट नहुन्जेलसम्म।
ए यहीँ बस्ने, त्यसो भए बस, कुर्सी ल्याइदियो यहाँ छ।
हजुर कहाँ छ?
तँलाई छाउरी पतर्की। मान्छेहरू यहाँ जग्गा बेचेर एल्बम निकाल्दा गीत हिट भएको छैन, त यहाँ काम गर्न बसेर गीत हिट गर्ने। त गइहाल गइहाल।
हस्त मालिक। छौरी पत्तर।
छाउरी पतर्की तेरो।
छौरी पचर्की रे बाउ, सबै त गइसकेछन्, अब म चाहिँ के गरौँ होला बाउ?
तिमी पनि जाने नि, काम गर्न सक्ने जति सबै गइसक्यो, बुढाखानाको के काम यहाँ?
ए हो त साँच्ची। ल जे भए नि दाई हो, आशीर्वाद छ है त। नमस्कार त के गर्नु भाइ बुहारीलाई। ए बाउ साँच्ची त अनि हिसाब किताब त एकछिन यता आऊ त बाउ।
के भयो
बसौँ बाउ बसौँ।
भनेपछि हिसाब किताबको कुरो बाँकी छ क्या दाइ, होइन त? अब मैले तिमीसँग 2 लाख लिनु छ,
हाम्रो पनि त ती तिनजना बसेर त्यत्रो गाह्रो काम गरियो, यत्रो समय
अब तिम्रो विचारमा कति काटियो होला त पैसा?
काट्यो भन्दा नि मेरो विचारमा बाउले मलाई त्यस्तै 2.5 करोड जति दिनुपर्छ जस्तो लाग्छ।
ए 2.5 करोड?
मेरो विचारमा 2.5 करोड होइन 3 करोड जति मैले दिनुपर्छ जस्तो लागिरहेछ दाइलाई।
अझ
एक फेर भित्र गएर आउँछु, थाहा भइहाल्छ नि।
ल ल ल।
एकछिन है दाइ, एकैछिन
अब चाहिँ नि 3 करोडमा कतिवटा शून्य हुन्छ त? एकाइ दाइँ सैकडा हजार, धुन्धुकारीले त के मिलियन पनि भन्थ्यो। 3 मिलियन, 4 मिलियन, 5 मिलियन। कति बेर लाग्यो भाउ?
आउँदैछु दाइ। ल हेर,
ए भाडा दिएर पठाउने?
भाडा दिने नदिने अहिले बराबर नै कुरो हो। ल हेर, अब यो भाउजूलाई भुटुन हाल भनेको भाँडैसित हाल्दैछ। ए बान्द्रेले फुटाएको हिजै भागिसक्यो, हिसाब जोडिरहेको छु, मान्छे भागे नि। ए मैले खाने कचौरा तरकारी खाने, पहिला मेरो अनुहार जस्तो थियो, अहिले तिम्रो अनुहार जस्तो भयो। ल हेर फुटेर, यसको पनि हिसाब त जोड्नै पर्यो। अनि यो तिमीले फुटाएको याद होला नि,
त्यो धेरै पानी बोकाएको थियो नि त चार पाथी, त्यो उकाला चिप्लेर।
चिफ्ले पनि नचिफ्ले पनि। ए भाउजूको काम, एकतिरको सिङ छ एकतिरको छैन, ठुटे तिम्रो दाँत जस्तै। तिम्रो विचारमा तिमीले मसँग लिनुपर्ने 3 करोड होइन, अब मेरो विचारमा यो सबै सामानको मात्रै 6 करोड जति पर्यो।
हो।
अब कति लिनु कति दिनु आफै बुझ।
जे गरे नि सुख छैन ए मेरी बासै।